पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणले टिभी पत्रकारिताको विकृतिलाई उदाङ्गो पारेको छ। मृतकका परिवारले रवि लामिछाने र उनको समूहका कारण शालिग्रामले आत्महत्या रोजेको अडियो, भिडियो र अन्य प्रमाण भेटेको दावी गरेपछि यो विषय गम्भीर मोडमा पुगेको हो। 2059 असोज 23मा जनआस्थामा लोकमान सिंह कार्कीसहित 45 जनाको नाम उल्लेखित समाचार प्रकाशित भयो। खण्डन छाप्ने सहमतिका बावजुद श्रीषा कार्कीले 29 गते आत्महत्या गरिन्, तर त्यसमा न सुसाइड नोट न त मृतकको कुनै बयान केही पनि थिएन। मानवीय त्रुटिका कारण त्यस्तो समाचार छापिन गएको भनी जनआस्था परिवारले माफी माग्दा माग्दै पनि 2 वर्षसम्म ज्यान मुद्दा झेल्न पर्यो। रवि लामिछानेहरूले अहिले पनि त्यो प्रकरण बेला बखतमा उछालिरहन्छन्। अहिले त स्वयं मृतकले मर्नु अघि दिएको भिडियो बयानमा रविको टिमलाई दोषी किटान गर्दै सजायको माग गरेका छन्। यस प्रकरणमा माफी माग्नु त परै जाओस्, उल्टै मृतकलाई नै लाञ्छित गर्ने काम हुँदैछ। मानिस किन यति साह्रो अमानवीय हरकत गर्छ? किन कहिले आफ्नो गल्ती स्वीकार्न तयार हुन्न? जनआस्थासँग सुरक्षित दुईवटै अडियो भिडियो टेपमा भएको विवरणमा भनिएको छ, मलाई रवि लामिछाने र युवराज कडेलले पछिल्लो पटक धेरै टर्चर दिए। तर्साएर welcome विज्ञापन एजेन्सी मार्फत बालुवा ठेकेदार, सिमेन्ट लगायत ठूला कम्पनी र घरानाहरूबाट करोडौं कमाउने, तर रात दिन काम लगाएर मलाई कम मात्रै पैसा दिने। कराउँदा कराउँदा बल्ल तल्ल 18,000 तलब पुर्याए। थोत्रो मोटरसाइकलको मर्मतमै मासिक 4-5 हजार खर्च हुने, कोठा भाडा यताउता सबै त्यसैले पुर्याउनु पर्ने। प्यारी सम्झना मैले कसरी सक्नु? रविदाई मलाई मार्न बाध्य बनाएकोमा तपाईहरूलाई पाप लाग्छ। केही केही दिन दुखीको उद्धार पनि गर्नुभयो, तर अरूको प्रगति देख्न सक्नु भएन। दुनियाँलाई थर्काउनु भयो। ढिलो चाँडो दुनियाँले तपाईँको असली रूप देख्नेछ। मसँग प्रमाण छ, आज नभए पनि भोलि तपाईँको पापको घडा भरिन्छ। त अब फसिस भन्दै मलाई मार्न बाध्य पारेकोमा त्यो पापले तपाईँलाई पोल्नेछ। कुमारीको घर बेचेर रामकोटको घर बनाउन श्रीमतीलाई सल्लाह दिँदै रुदारुदैको अवस्थामा दुई हात जोडेर उनले भनेका छन्, सम्झना तिमी भर्खरै 22-23 वर्षकी भयौ, अर्को बिहे गर, मलाई माफ गरिदेऊ। आफूमाथि बुनिएको तानाबानाको पोल खोल्दै अगाडि उनी भन्छन्, मैले न्युज 24 छोड्छु भन्दा रवि र दीपक भएर त्यसो नगर, बरु डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाइदिन्छौ भन्दै रालुका गाविस ओखलढुङ्गाकी केटी कार्कीको पछि लगाए। त्यही केटीलाई मैले बीपी स्मृति हस्पिटलमा वसुन्धरामा जागिर लगाइदिएँ। पुतली सडकको कन्सल्टेन्सीमा पनि बिहान बिहान पुर्याइदिए। पछि उसले उल्टै खाते भन्दै मलाई हेप्न थाली। म ऊबाट टाढिँदै गएँ। त्यही क्रममा मैले न्युज 24 टेलिभिजन छोडेँ। त्यस बापत मलाई उहाँहरूले त्यही केटीलाई बलात्कार गरेको भनेर फसाउने षड्यन्त्र गर्नुभयो। त्यसकारण म अब यस संसारमा त्यस्तै गरी बाँचिरहन चाहन्न। नुवाकोट बेलकोट गढी 3 मा स्थायी घर भएका पत्रकार पुडासैनीले आत्महत्याको बाटो रोजेको विषय राजनीतिक, कानूनी र पत्रकारिता क्षेत्रमा चर्चाको विषय बनेको छ। भ्रष्टाचारमा मुछिएका कर्मचारीले एकपछि अर्को गर्दै आत्महत्या गरिरहेको श्रृङ्खलामा पत्रकार पुडासैनीको आत्महत्या नितान्त फरक छ। कसैको दबाव र प्रभावमा समेत आत्महत्या गरे उक्साउने व्यक्तिलाई सजायको भागी बनाउनु पर्ने कानून लागू भइसकेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 185 ले त्यसरी दुरुत्साहन दिई आत्महत्या गराउनेलाई 5 वर्ष कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरेको छ। उपदफा 1 मा स्पष्ट भनिएको छ, कसै कसैलाई आत्महत्या गर्ने सम्मको परिस्थिति खडा गर्न वा गराउनु हुँदैन। अखबारमा फोटो छापिएका भरमा पत्रकारलाई लामो समय यातना दिइएको र नायिका शीर्षा कार्कीले गरेको आत्महत्या इतिहासको गर्तमा छ, तैपनि जनआस्था टिमले भोगेको पीडा अहिले पनि सेलाइसकेको छैन। सर्वोच्च अदालतले राजेश कोइराला समेतको जोहरी अन्तर्गत नेपाल सरकार विरुद्ध विपक्षी सिन्धुली ठोकर्पा गाविस 2 घर भई काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 7 सिफल बस्ने गोपीकृष्ण नेउपानेका छोरा तारानाथ नेउपाने समेतको मुद्दा निर्णय नम्बर 101430 मा स्पष्ट व्याख्या गरेको छ, जसमा भनिएको छ, मृतकको पोस्टमार्टम रिपोर्ट हेर्दा एउटा मात्र घाउको प्रकृति उल्लेख छ। यस प्रकृतिमा घटनामा मृत शरीर आफैले कथा भन्छ।
सबै प्रकृतिको हत्याको अकाट्य प्रमाण हुन्न। आत्महत्या गर्दाको मानसिक अवस्था फरक फरक हुने हुँदा त्यसमा एकरूपता खोज्न न्यायोचित हुँदैन। त्यसैगरी पुनरावेदक र प्रतिवादी गीता सुनार समेतको जोहरीले नेपाल सरकार विरुद्ध गोर्खा नामजुङ गाविस 2 घर भई काठमाडौँ जिल्ला कामपा 16 बस्ने विष्णु काप्री समेतको मुद्दामा निर्णय नम्बर 10144 प्रतिपादित व्याख्याले अनुसन्धान फितलो गराएर अन्याय गर्ने कार्यलाई रोकेको छ। फैसलामा भनिएको छ, जो जसको क्रियाबाट भए पनि व्यक्तिको ज्यान गएको अवस्थामा अनुसन्धान फितलो र कमजोर भएकै कारण कसुरदारले उन्मुक्ति पाउने, पीडितले न्याय नपाउने तथा निर्दोषले सजायको भागी हुनुपर्ने कुनै पनि विषय कानूनी राज्यमा स्वीकार्य हुन सक्दैन। यसतर्फ न्यायका सरोकारवाला सबै सचेत भई अपराधको सूचना, अनुसन्धान, अभियोजन र सुनवाई तथा सुनवाई पश्चातका कार्यान्वयन पक्ष सबै तहमा कानून र कानूनका मान्य सिद्धान्तको उचित प्रयोग र व्यवस्थापन गर्नु आवश्यक हुन्छ। एक वर्ष अघि नै जारी भएको मुलुकी अपराध संहिताले आत्महत्या गर्न दुरुत्साहित गर्ने प्रवृत्तिलाई रोके पनि आजसम्म यस अन्तर्गत कसैलाई सजायको भागी बनाएको छैन। सम्भवतः पत्रकार पुडासैनी आत्महत्याको विषय कानून कार्यान्वयन निकायका लागि पहिलो मुद्दा हुनेछ। हामीले यो न्युज jantaparty.com साभार गरेका हौं। यस्तै यस्तै न्युज हेर्न सुन्नको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणले टिभी पत्रकारिताको विकृतिलाई उदाङ्गो पारेको छ। मृतकका परिवारले रवि लामिछाने र उनको समूहका कारण शालिग्रामले आत्महत्या रोजेको अडियो, भिडियो र अन्य प्रमाण भेटेको दावी गरेपछि यो विषय गम्भीर मोडमा पुगेको हो। 2059 असोज 23मा जनआस्थामा लोकमान सिंह कार्कीसहित 45 जनाको नाम उल्लेखित समाचार प्रकाशित भयो। खण्डन छाप्ने सहमतिका बावजुद श्रीषा कार्कीले 29 गते आत्महत्या गरिन्, तर त्यसमा न सुसाइड नोट न त मृतकको कुनै बयान केही पनि थिएन। मानवीय त्रुटिका कारण त्यस्तो समाचार छापिन गएको भनी जनआस्था परिवारले माफी माग्दा माग्दै पनि 2 वर्षसम्म ज्यान मुद्दा झेल्न पर्यो। रवि लामिछानेहरूले अहिले पनि त्यो प्रकरण बेला बखतमा उछालिरहन्छन्। अहिले त स्वयं मृतकले मर्नु अघि दिएको भिडियो बयानमा रविको टिमलाई दोषी किटान गर्दै सजायको माग गरेका छन्। यस प्रकरणमा माफी माग्नु त परै जाओस्, उल्टै मृतकलाई नै लाञ्छित गर्ने काम हुँदैछ। मानिस किन यति साह्रो अमानवीय हरकत गर्छ? किन कहिल्यै आफ्नो गल्ती स्वीकार्न तयार हुन्न? जनआस्थासँग सुरक्षित दुईवटै अडियो भिडियो टेपमा भएको विवरणमा भनिएको छ, मलाई रवि लामिछाने र युवराज कडेलले पछिल्लो पटक धेरै टर्चर दिए। तर्साएर welcome विज्ञापन एजेन्सी मार्फत बालुवा ठेकेदार, सिमेन्ट लगायत ठूला कम्पनी र घरानाहरूबाट करोडौं कमाउने, तर रात दिन काम लगाएर मलाई कम मात्रै पैसा दिने। कराउँदा कराउँदा बल्ल तल्ल 18,000 तलब पुर्याए। थोत्रो मोटरसाइकलको मर्मतमै मासिक 4-5 हजार खर्च हुने, कोठा भाडा यताउता सबै त्यसैले पुर्याउनु पर्ने। प्यारी सम्झना मैले कसरी सक्नु? रविदाई मलाई मार्न बाध्य बनाएकोमा तपाईहरूलाई पाप लाग्छ। केही केही दिन दुखीको उद्धार पनि गर्नुभयो, तर अरूको प्रगति देख्न सक्नु भएन। दुनियाँलाई थर्काउनु भयो। ढिलो चाँडो दुनियाँले तपाईँको असली रूप देख्नेछ। मसँग प्रमाण छ, आज नभए पनि भोलि तपाईँको पापको घडा भरिन्छ। त अब फसिस भन्दै मलाई मार्न बाध्य पारेकोमा त्यो पापले तपाईँलाई पोल्नेछ। कुमारीको घर बेचेर रामकोटको घर बनाउन श्रीमती राई सल्लाह दिँदै रुदारुदैको अवस्थामा दुई हात जोडेर उनले भनेका छन्, सम्झना तिमी भर्खरै 22-23 वर्षकी भयौ, अर्को बिहे गर, मलाई माफ गरिदेऊ। आफूमाथि बुनिएको तानाबानाको पोल खोल्दै अगाडि उनी भन्छन्, मैले न्युज 24 छोड्छु भन्दा रवि र दीपक भएर त्यसो नगर, बरु डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाइदिन्छौ भन्दै रालुका गाविस ओखलढुङ्गाकी केटी कार्कीको पछि लगाए। त्यही केटीलाई मैले बीपी स्मृति हस्पिटलमा वसुन्धरामा जागिर लगाइदिएँ। पुतली सडकको कन्सल्टेन्सीमा पनि बिहान बिहान पुर्याइदिए। पछि उसले उल्टै खाते भन्दै मलाई हेप्न थाले। म ऊबाट टाढिँदै गएँ। त्यही क्रममा मैले न्युज 24 टेलिभिजन छोडेँ। त्यस बापत मलाई उहाँहरूले त्यही केटीलाई बलात्कार गरेको भनेर फसाउने षड्यन्त्र गर्नुभयो। त्यसकारण म अब यस संसारमा त्यस्तै गरी बाँचिरहन चाहन्न। नुवाकोट बेलकोट गढी 3 मा स्थायी घर भएका पत्रकार पुडासैनीले आत्महत्याको बाटो रोजेको विषय राजनीतिक, कानूनी र पत्रकारिता क्षेत्रमा चर्चाको विषय बनेको छ। भ्रष्टाचारमा मुछिएका कर्मचारीले एकपछि अर्को गर्दै आत्महत्या गरिरहेको श्रृङ्खलामा पत्रकार पुडासैनीको आत्महत्या नितान्त फरक छ।
कसैको दबाव र प्रभावमा समेत आत्महत्या गरे उक्साउने व्यक्तिलाई सजायको भागी बनाउनु पर्ने कानून लागू भइसकेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 185 ले त्यसरी दुरुत्साहन दिई आत्महत्या गराउनेलाई 5 वर्ष कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरेको छ। उपदफा 1 मा स्पष्ट भनिएको छ, कसै कसैलाई आत्महत्या गर्ने सम्मको परिस्थिति खडा गर्न वा गराउनु हुँदैन। अखबारमा फोटो छापिएका भरमा पत्रकारलाई लामो समय यातना दिइएको र नायिका शीर्षा कार्कीले गरेको आत्महत्या इतिहासको गर्तमा छ, तैपनि जनआस्था टिमले भोगेको पीडा अहिले पनि सेलाइसकेको छैन। सर्वोच्च अदालतले राजेश कोइराला समेतको जोहरी अन्तर्गत नेपाल सरकार विरुद्ध विपक्षी सिन्धुली ठोकर्पा गाविस 2 घर भई काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 7 सिफल बस्ने गोपीकृष्ण नेउपानेका छोरा तारानाथ नेउपाने समेतको मुद्दा निर्णय नम्बर 101430 मा स्पष्ट व्याख्या गरेको छ, जसमा भनिएको छ, मृतकको पोस्टमार्टम रिपोर्ट हेर्दा एउटा मात्र घाउको प्रकृति उल्लेख छ। यस प्रकृतिमा घटनामा मृत शरीर आफैले कथा भन्छ। सबै प्रकृतिको हत्याको अकाट्य प्रमाण हुन्न। आत्महत्या गर्दाको मानसिक अवस्था फरक फरक हुने हुँदा त्यसमा एकरूपता खोज्न न्यायोचित हुँदैन। त्यसैगरी पुनरावेदक र प्रतिवादी गीता सुनार समेतको जोहरीले नेपाल सरकार विरुद्ध गोर्खा नामजुङ गाविस 2 घर भई काठमाडौँ जिल्ला कामपा 16 बस्ने विष्णु काप्री समेतको मुद्दामा निर्णय नम्बर 10144 प्रतिपादित व्याख्याले अनुसन्धान फितलो गराएर अन्याय गर्ने कार्यलाई रोकेको छ। फैसलामा भनिएको छ, जो जसको क्रियाबाट भए पनि व्यक्तिको ज्यान गएको अवस्थामा अनुसन्धान फितलो र कमजोर भएकै कारण कसुरदारले उन्मुक्ति पाउने, पीडितले न्याय नपाउने तथा निर्दोषले सजायको भागी हुनुपर्ने कुनै पनि विषय कानूनी राज्यमा स्वीकार्य हुन सक्दैन। यसतर्फ न्यायका सरोकारवाला सबै सचेत भई अपराधको सूचना, अनुसन्धान, अभियोजन र सुनवाई तथा सुनवाई पश्चातका कार्यान्वयन पक्ष सबै तहमा कानून र कानूनका मान्य सिद्धान्तको उचित प्रयोग र व्यवस्थापन गर्नु आवश्यक हुन्छ। एक वर्ष अघि नै जारी भएको मुलुकी अपराध संहिताले आत्महत्या गर्न दुरुत्साहन गर्ने प्रवृत्तिलाई रोके पनि आजसम्म यस अन्तर्गत कसैलाई सजायको भागी बनाएको छैन। सम्भवतः पत्रकार पुडासैनी आत्महत्याको विषय कानून कार्यान्वयन निकायका लागि पहिलो मुद्दा हुनेछ। हामीले यो न्युज jantaparty.com बाट साभार गरेका हौं। यस्तै यस्तै न्युज हेर्न सुन्नको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।